आउँछ, कसको याद गर्नु र है। हेर बुढो, हेरिरहेछौ त्यहाँ बसेर तिमीले ल्याइदिएका चिजहरू हेर न, मैले कति जतनले राखिरहेको छु। मेरो बुढीलाई सोख त कति थोकको छ नि, क्यामेरा पनि छ भनिसिन्थ्यो। हेर भरे राम राम राम, यस्तो गरेर यस्तो गरेर फोटो पनि खिच्यो है। ए मेरो क्यामेरा जमानाको मेरो बुढोले साउदीबाट ल्याइदिनु भएको, यसरी राखेको छु मैले। मैले भेटाउँछु कहिलेकाहीँ, कहाँ कहाँ राखेको हुन्छु है क्यामेरा।
भर्खर अहिले ल्याए जस्तो छ।
मेरो कालुले ल्याएको क्यामेरा है। मलाई यो घडी मलाई मेरो बुढोले मेरो कालुले हेरिराखिसकेको छ। त्यो खस्नुभन्दा 4 दिन अगाडि यहाँ पुगेछ क्या घडी, यहाँ कुनामा पुगेछ। ल घडी म लाउँदिनँ, तँ आफै ला, ला यो घडी ला भनेर मलाई कुना पुगेको खस्न 4 दिन अगाडि यो घडी दिनुभएको मलाई। म हिँड्दा मात्रै लाउँछु यो घडी। यो घडी नि उहाँले नै ल्याउनु भएको हो। यो घडी पनि म घर बस्दा लाउँछु, यो घर बस्दा लाउँछु। पहिला सुरु ल्याइदिनु भएको यो यस्तो दामी थियो, राखी छोडेको छु। मैले पनि लाउँछु कहिलेकाहीँ, ठुलो लाउने बानी भएर सानो किचिक्क लाग्छ। अनि यो पनि ल्याइदिनु भएको है घडीहरू मेरो बुढाले ल्याइदिएको। मैले कति जतनले केही नै उयो गरेको छुइनँ क्या, मैले राखेको छु। अनि यो घडी चाहिँ मैले हिँड्दाखेरि मात्रै लाउने हो यो घडी। सोख भनेको सबै थोकै पुरा गरिदिनु भयो, छिटै छोडेर जानुहुने रहेछ, सबै पुरा गरिदिनु भयो। गाना सुन्नुपर्छ तँलाई, यस्तो उयो गर्नुपर्छ तँलाई भनेर भनिसिन्थ्यो। सबै थोक ल्याइदिनु भयो, सबै थोक पुरा गरिदिनु भयो, बेलैमा छोडेर जानुभयो। राम्रो मान्छेलाई भगवान्ले छिटै लाँदा रहेछन्। भगवान् त बस्नलाई कहीँ छैन अरे ठाउँ, हाम्रो दिलभित्र हुनुहुन्छ अरे भन्नुहुन्छ एकजना दाइले। धेरै थोक सिकाउनु पनि भयो, मेरै घरमा भएको कुराहरू जस्तो पनि गर्नुभयो, तर यहाँ हुनुहुन्छ अरे भगवान्। यहाँको भगवान्ले कसैलाई राम्रै राम्रो पनि गर्नुहुँदो रहेछ, कसैलाई यहाँ बसेर पनि नराम्रो पनि गर्नुहुँदो रहेछ। मेरो लागि चाहिँ म भगवानै खोज्दैछु अझै पनि।